म नेपालमा पहिला हुँदा चाहिँ DIDमा एकचोटि पर्फर्म मात्र गर्न पाए कस्तो हुन्थ्यो होला भनेर सोच्थेँ क्या। पर्सनली चाहिँ मलाई अनमोल केसी र पल शाह मनपर्छ
तपाईँलाई कतिको इन्ट्रेस्ट छ सिनेमा एक्टिङमा?
एकदमै। मलाई पनि एकदमै इन्ट्रेस्ट छ। फ्युचर त कसले देखेछ र है, न मैले देखेको छु न हजुरले देखेको छु।
तेरियाको नामको ट्याटु पनि खोपेको छु भन्नुभएको थियो होइन?
What? चेपाती? उहाँ DIDमा हुँदा चाहिँ म उहाँलाई सपोर्ट गर्न गएको हो। बिर्सनु कहिले पनि हुँदैन होइन, किनकि उहाँले यति धेरै माया दिनुभएको छ। It's like मैले त्यस्तो गरेँ भने त मलाई पाप लाग्छ होला। ट्याटुको बारेमा त मलाई खोइ थाहा भएन। I am not sure, we are just friends, त्यही सम्बन्ध।
ठिक छ। सिङ्गल कि mingle?
Oh my God, I'm just 16.
Hello guys, this is me Anmol and you're watching Canada Nepal. Do like, share and subscribe.
Alright, Canada Nepal तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज कुराकानी गर्नको लागि नेपाललाई विदेशसम्म चिनाउने एकजना छोरीसँग रहेको छ। सानै उमेरमा उहाँले यति धेरै आफ्नो प्रतिभाको कारणले विश्वमाझ नेपाललाई चिनाउन सफल हुनुभएको छ। तपाईँहरूको एकदमै धेरै डिमान्ड हो उहाँलाई अन्तर्वार्ता लिनु पर्यो भन्ने, तर समस्या के थियो भने उहाँलाई नेपालमै पाइँदैन थियो। रूपन्देहीमा जन्मिनु भयो उहाँ। भारतमा दुईवटा रियालिटी सोजहरू उहाँले जितिसक्नु भएको छ। DID little champs 2014, झलकको 2017को सोको विजेता हुनुहुन्छ तेरिया मगर। कुराकानी गर्नको लागि आज हामीसँग श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। Welcome तेरियाजी।
Thank you so much.
तपाईँले नेपालमा पनि स्वागत छ, त्यति धेरै देख्न पाइँदैन नेपालमा।
Thank you. के भन्ने,
कस्तो भइरहेछ नेपाल बसाइ?
अहिले त 3-4 डेज भयो र जब म नेपालमा ल्यान्ड भएको थिएँ म यति खुसी लागिरहेको थियो कि, किनकि म धेरै दिनपछि आएँ यहाँ, वर्षपछि।
वर्षपछि
र मेरो 10th पनि थियो, त्यसैले गर्दा नि म आउन पाएको थिएन बिचमा, नत्र तिहारमा चाहिँ आउने प्लान थियो मेरो। बट एकदमै खुसी लागिरहेको छ र म आफ्नो घर पनि जाँदैछु, त्यही भएर अझ 2 वर्षपछि रूपन्देही त 2 वर्ष पक्का।
रूपन्देही कति वर्षपछि? ओके, रूपन्देहीको मिस हुने कुरा के हो त्यसो भए? त्यहाँबाट सुरु गरौँ, नेपालभन्दा अगाडि पनि रूपन्देहीको कुरा गरौँ। के मिस हुन्छ रूपन्देहीको तेरियालाई?
सबैभन्दा पहिला त किनकि मेरो बाजे बोजै उहाँ हुनुहुन्छ र सबैभन्दा धेरै त म उहाँलाई नै मिस गर्छु। र मेरो आफन्तीहरू, मेरो आमा बाबा, अरू मेरो साथीहरू पनि हुनुहुन्छ उहाँ, र आफ्नो होइन गाउँघरको माटो मिस हुने रहेछ, एकदमै मिस हुने रहेछ। म धेरै मिस गर्छु। अनि भिडियो कल गर्दा पनि म देखाउन भन्छु कि कस्तो खै देखाउनु न बाहिर कस्तो छ कस्तो छ भनेर, अनि कस्तो एकदमै मिस हुन्छ। तर अहिले म एकदमै खुसी छु कि म जाँदैछु भनेर।
बम्बईको चाहिँ के मिस हुन्छ अहिले नेपाल आएको बेला?
अहिले के मिस हुन्छ खै मलाई त याद भएन, एक मिनट है। बम्बईको के मिस हुन्छ?
केही याद आउँदैन बम्बईको चाहिँ?
होइन याद त आउँछ, लाइक मेरो दिदी त उतै हुनुहुन्छ अहिले त। फर्स्टमा त मेरो ड्याड र दिदी उतै बस्नुभएछ, त्यो फर्स्ट त उहाँहरूलाई नै।
ड्याड पनि बम्बई हुनुहुन्छ अहिले?
हजुर अहिले उहाँ पनि हुनुहुन्छ, त्यही भएर फर्स्टमा त मम ड्याड र दिदी। अरू के मिस हुन्छ र?
Nothing much.
त्यही हो, मेरो प्र्याक्टिस मिस हुन्छ होला अरू। र उहाँ पनि अब बसेको त थुप्रै भयो, कति भयो, 5 इयर्स जति भयो, 2014।
2014बाट I think 5 years भयो।
हजुरलाई याद छ? मिस हुन्छ, तर मिस के मिस हुन्छ त्यस्तो पर्टिकुलरली केही त छैन, तर मिस चाहिँ हुन्छ है।
मलाई याद भइसक्यो, तपाईँलाई थाहा छैन।
उहाँ आउँदाखेरि यहाँ मिस हुन्छ र यहाँ आउँदा चाहिँ उहाँ मिस हुन्छ।
ओके, ठिक छ। त्यसो भए काठमाडौँको मैले तपाईँको स्टोरी हेरेको थिएँ होइन, काठमाडौँको एयरपोर्ट ल्यान्ड हुने बित्तिकै तपाईँले एकदमै राम्रोसँगले फाइनल्ली भनेर स्टोरी राख्नु भएको थियो एउटा काठमाडौँ आइपुग्ने बित्तिकै होइन। एयरपोर्टमा झर्ने बित्तिकै चाहिँ के कुरा याद आयो नेपालमा, के फिल गर्नुभयो एयरपोर्ट झर्ने बित्तिकै? अराउन्ड 1 इयर्स भयो खैर काठमाडौँ पनि तपाईँ नआउनु भयो होइन, 9th पछाडि आउनु भएको थियो जहाँसम्म याद छ, 10thको बेला आउनु भएको थिएन होइन। के फिल भयो काठमाडौँ ल्यान्ड हुने बित्तिकै चाहिँ?
पहिला कुरा त म एकदमै खुसी थिएँ र फर्स्टली चाहिँ वेदर कस्तो राम्रो, एकदमै हेभेनमै आए जस्तो लागिरहेको थियो कि मलाई त। अनि म त कस्तो खुसी भएको कि उहाँको हावा पानी पनि एकदम मिस हुँदो रहेछ क्या। अनि यहाँ आएर पनि कस्तो एकदमै कस्तो खुसी लागिरहेको थियो, एकदमै राम्रो लागिरहेको थियो।
ठिक छ, अब चाहिँ DID little चाम्समा फर्कौँला एकपटक। 2014मा कति याद छ कुनै, त्यति बेला त एकदम सानो एज थियो तपाईँको होइन। DID little चाम्सले तेरियाको करियरमा के डिफ्रेन्ट ल्यायो?
I guess धेरै नै डिफ्रेन्ट ल्यायो DID little मास्टरले। मेरो पुरा हुन्छ नि एउटा टर्निङ पोइन्ट भनौँ होइन। र साथमा मलाई नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि धेरै धेरैभन्दा धेरै सपोर्ट गर्नुभयो। मतलब मैले त्यति एक्सपेक्ट पनि गरेको थिएन होला कि म यति सपोर्ट पाउँछु होला उहाँबाट भनेर। र I guess DID little master best thing that has happen to me भन्ने जस्तो लाग्छ मलाई, किनकि DID little master यो मञ्चले मलाई धेरै कुरा दिएको छ, जनताको माया, फेम, मलाई रिस्पेक्ट सबै एकदमै राम्रो।
त्यस पछाडि सेलेब्सहरूको मात्रै सेलेक्टेड सो थियो होइन, इन्डियाको I think डान्सको लागि चाहिँ एकदमै राम्रो राम्रो सेलेब्सहरू मात्रै जान पाउने एउटा सो थियो झलक। I think यही ठाउँ हो जहाँ हामी इन्टरभ्यू लिइरहेछौँ। झलकमा तपाईँको लागि यहीँ आएर हामीले प्रेस कन्फरेन्स पनि गरेको थियौँ होइन, त्यही ठाउँमा आज इन्टरभ्यू लिइरहेछौँ हामी तपाईँको होइन। झलकले चाहिँ के डिफ्रेन्ट पार्यो, कसरी सम्झिनुहुन्छ झलकको जर्नीलाई चाहिँ?
झलकको जर्नी लाइक DID पनि म कस्तो लाइक म नेपालमा पहिला हुँदा चाहिँ डिआइडीमा एकचोटि पर्फर्म मात्र गर्न पाए कस्तो हुन्थ्यो होला भनेर सोच्थेँ क्या। अनि DID पनि गरेँ, DID पछि चाहिँ झलकमा पर्फर्म गर्न पाए कस्तो हुन्थ्यो होला भनेर झलक पनि त्यो सपना पुरा भयो क्या। र मेन कुरा के चाहिँ उहाँ जुन सलमान, शान्तनु ती ठुलो ठुलो कलाकार हुनुहुन्थ्यो कि उहाँहरूबाट मैले के के सिक्थेँ डेली होइन, र उहाँहरूसित नै कम्पिट गर्न पाउँदा कम्पिटिसनमा मलाई त्यही नै मेरो लागि एकदमै ठुलो कुरा थियो। र त्यस अगाडि गएर जित्न it was like unbelievable के। र तर यो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको बिना त्यो पोसिबलै थिएन होइन, त्यही भएर धेरै श्रेय त उहाँलाई नै जान्छ। बट झलक एकदमै बेस्ट एक्सपिरियन्स थियो।
I think तपाईँले बिच बिचमा यो सोजहरूको नाम लिँदाखेरि लास्ट लास्टमा चाहिँ नेपाली जनतालाई thank you भन्न चाहिँ नछोड्नु हुने रहेछ होइन।
हजुर, किनकि साँच्चै म बिर्सनु कहिले पनि हुँदैन होइन, किनकि उहाँले यति धेरै माया दिनुभएको छ। It's like मैले त्यस्तो गरेँ भने त मलाई पाप लाग्छ होला।
भारतमा गएर करियर इस्टाब्लिस गर्न चाहिँ कतिको गाह्रो छ? किनभने धेरैजनाले त तपाईँ लगायत केहीले सुरुवात गर्नुभएको थियो, अहिले त धेरैजना पुगिसक्नु भएन भारतीय रियालिटी सोजहरूमा। त्यहाँ गएर इस्टाब्लिस हुन नेपाललाई चाहिँ कतिको गाह्रो छ?
गाह्रो त गाह्रो नै हुन्छ होइन, जहाँ पनि गाह्रो नै हुन्छ यस्तो इन्डस्ट्री लाइनमा चाहिँ। तर आफूले प्यासनेट त्यो काममा होइन, अनि हार्डवर्क गऱ्यो भने त्यस्तो केही मतलब त्यस्तो धेरै गाह्रो छैन होला जस्तो लाग्छ।
गाह्रो छ।
तर हार्डवर्क चाहिँ गर्न पर्यो, तर गाह्रो पनि गाह्रो नै छ।
अब चाहिँ मेरो अलिक रमाइलो नै गरौँ होइन इन्टरभ्यू होइन। तपाईँको यो करियरको थोरै मैले ग्राफ सोधेँ होइन, के कस्तो भइरहेछ भनेर। उहाँ बसेर बम्बईमा बसेर नेपालबारे कतिको अपडेट लिनुहुन्छ, नेपालको इन्डस्ट्रीको बारेमा कतिको अपडेट हुन्छ, फिल्म इन्डस्ट्रीको बारेमा अथवा अरू कुनै इन्डस्ट्रीहरूको बारेमा अपडेट हुने माध्यम के छ? हेर्नुहुन्छ?
युट्युबमा म हेरिरहेको हुन्छु, इन्टरभ्यू, मुभिज पनि हेरिरहेको हुन्छु, र एक्टर एक्ट्रेसहरूको, किनकि उहाँहरूबाट पनि त केही सिक्छु नि त मैले, त्यही भएर हेरिरहेको हुन्छु मैले।
नेपाली फिल्म इन्डस्ट्रीको अहिलेको एक्टर एक्ट्रेस को मनपर्छ तपाईँलाई?
I guess अहिले त सबैले नै राम्रो गरिराख्नु भएको छ होइन।
Diplomatic, okay.
Right, सबैले मतलब मैले अहिलेसम्म मुभी हेरेको जतिमा त सबैले राम्रो गर्नुभएको छ।
तपाईँलाई मनपर्ने को पर्सनल्ली?
मलाई पर्सनली मलाई मनपर्ने चाहिँ भनौँ र
हुन्छ,
पर्सनली चाहिँ मलाई अनमोल केसी र पल शाह मनपर्छ एक्टर्समा।
ओके। हिरोइनमा?
हिरोइनमा चाहिँ अनि दया हाङराई पनि मनपर्छ है मलाई, उहाँको एक्टिङ कस्तो रियल के।
ठिक छ, भनेपछि पलजी र अनमोलजीलाई लुक्समा मन पराउनु भयो, दयाजीलाई एक्टिङमा।
नै नै एक्टिङ पनि होइन, मतलब कस्तो मतलब तिनैजनाले राम्रो एक्टिङ गर्नुहुन्छ, तर दयाहाङ सरको त अलग्गै नै छ नि त क्यारेक्टर एक्टिङ, त्यही भएर।
ए ओके, ठिक छ, हामी एक्ट्रेसमा जाउँ अब।
एक्ट्रेसमा केकी अधिकारी मनपर्छ उहाँ, एन्ड अरूको मनपर्छ साम्राज्ञी उहाँ।
साम्राज्ञी अलिक अगाडिकोमा तपाईँले रेखाजीको एकदम फ्यान भन्नुभएको थियो,
रेखाजी पनि मनपर्छ, रेखाजी मैले बिर्सेँ नै अहिलेकोमा भनेको मैले, तर रेखाजी त उहाँ आउँदै हुनुहुन्छ होइन, मेरो फेभरेट नै हुनुहुन्छ।
अहिलेको भन्नुभएको
उहाँको कोठी मलाई कस्तो मनपर्छ क्या,
तपाईँको पनि जोड्ने बेला भएछ त होइन। हजुर, सिस्टम छ नि त कोठी, ए त्यस्तो आइरहने पनि हुन्छ कोठी।
होइन आइरहेको छ नि त यहाँ अलिकति सानो। म त कस्तो छक्क परेको कि यहाँ कोठी आएको देखेर।
ओके, ठिक छ। तपाईँले भर्खरै मात्र हेरेको नेपाली फिल्म मैलाई याद भइसक्यो, वीरविक्रम 2 हेर्न आउनु भएको थियो होइन प्रिमियरमा। फिल्म कस्तो लाग्यो? हिजो पनि सोध्नुभयो, सोध्न त होइन, तर पर्सनल इन्टरभ्यूमा यसरी सोध्न मन लाग्यो। पर्सनली फिल्म कस्तो लाग्यो यहाँलाई वीरविक्रम 2 चाहिँ हिजो हेर्नुभयो? पलजीको तपाईँ फ्यान, विशेष उहाँको इन्भिटेसनमा आउनु भएको थियो होइन, कस्तो लाग्यो हिजोको फिल्म चाहिँ?
एकदमै राम्रो, एकदमै सुपर्ब होइन। सबसे बेस्ट के लाग्यो भन्दा चाहिँ जुन जस्तो फाइट गर्दा गर्दा अनि कमेडी, फेरि फाइट गर्दा गर्दा कमेडी, त्यो चाहिँ अलिकति कस्तो नयाँ लाग्यो क्या मलाई। र त्यो सिन चाहिँ एकदमै राम्रो लाग्यो। एन्ड then लास्टको जो सिन थियो, म त कस्तो मेरो आँखाभरि आँसु आइरहेको थियो क्या, तर म निकाल्न सकेन किनकि म रोएँ पर पुरा खराब हुन्थ्यो मेरो आँखाको लाइन। बट एकदमै राम्रो स्टोरीहरू राम्रो थियो र सबै एक्टर एक्ट्रेसहरूले चाहिँ आफ्नो क्यारेक्टर एकदमै जस्टिस गर्नुभएको जस्तो लाग्यो मलाई होइन। वर्षाजीको पनि मैले फर्स्ट मुभी हेरेँ र उहाँको एक्टिङ पनि एकदमै राम्रो लाग्यो। मैले मम्मीलाई भनिरहेको थिएँ कस्तो राम्रो एक्टिङ गर्नुहुन्छ भनेर। सबै कलाकारहरूले एकदमै राम्रो पर्फर्म गर्नुभएको छ।
अब एक्टिङको कुरा आइहाल्यो, तपाईँलाई कतिको इन्ट्रेस्ट छ सिनेमा एक्टिङमा?
एकदमै मलाई पनि एकदमै इन्ट्रेस्ट छ।
I think 1 years अगाडि होला न्युज नै आएको थियो तपाईँको, तपाईँ सिनेमा गर्दै हुनुहुन्छ, साइन नै भइसक्नुभयो भनेर। केही दिन पछाडि आफै स्ट्याटस लेख्नुभयो फेरि म सिनेमा गर्दै छैन भनेर, के थियो त्यो चाहिँ?
हजुर, त्यो त मलाई नै थाहा थिएन कि त्यो न्युज आइरहेको छ भनेर। लाइक म न्युजमा छ कि टेरियाले मुभी खेल्ने भनेर, र टेरियालाई नै थाहा छैन मुभी खेल्ने भनेर। मलाई त कस्तो विश्वासै नलाग्यो क्या। अनि इन्टरभ्यू हेरेँ अनि मलाई त कस्तो मतलब हाँसो पनि लागिरहेको थियो त्यो इन्टरभ्यू देखेर क्या, किनकि उहाँले भन्दै हुनुहुन्थ्यो कि टेरियाले मुभी खेल्दैछ यो त्यो, मलाई नै थाहा थिएन त्यसको बारेमा। त्यही भएर अनि फेरि पहिला त केही भनेन, बट फेरि त्यो झन् धेरै भाइरल हुँदै गयो नि त, फेरि त्यही भएर अलि फेसबुकमा चाहिँ मैले स्टेटस अपडेट गरेको कि मैले अफिसियली नभन्दासम्म त्यो न्युजहरू फेक हुन्छ भनेर भने।
ओके, तपाईँलाई नेपाली फिल्म खेल्न इन्ट्रेस्ट कि बलिउड सिनेमा? किनभने तपाईँ दुवै इन्डस्ट्रीतिर एकदमै परिचित हुनुहुन्छ होइन, चाहे त्यो भारतीय इन्डस्ट्रीमा होस् चाहे नेपाली इन्डस्ट्रीमा, कतातिर रहर छ डेब्यू गर्ने चाहिँ?
डेब्यू गर्ने फ्युचर त कसले देखेछ र है, न मैले देखेको छु न हजुरले देखेको छु।
तर आफ्नो पर्सनल प्रस्पेक्सन हुन्छ नि,
डेब्यू खै त्यो त डेब्यू फर्स्टमा कहाँ हुन्छ त्यो त थाहा भएन होइन। बट मैले काम चाहिँ दुवै मुम्बईमा पनि र बलिउडमा पनि र कलिउडमा पनि गर्ने हो।
बलिउडमा डेब्यू गर्नु पऱ्यो भने कोसँग रहर छ?
बलिउडमा डेब्यू कोसँग मनपर्ने त धेरै छ। एक्टिङ वाइज चाहिँ मलाई आमिर खान एकदमै बेस्ट लाग्छ।
आमिर खानको त छोरी नातिनीमा छ होला।
कार्तिक आर्यन,
कार्तिक आर्यन, ओके, अहिले लेटेस्ट धेरैजनाको फेभरेट होइन। नेपालबाट गर्नु पऱ्यो भने अनमोलजी र पलजी बाहेक कोही सम्झिनुहुन्छ?
पलजी बाहेक खै अब त्यो त
ल दुईजनामा एकजना चुज गर्नु पऱ्यो भने को छ?
दुईजनामा एकदम म त गर्दैन होइन। अब त्यतिखेर डेब्यू गर्ने बेलामा थाहा होला नि त को भनेर।
ए ओके, नेपालको चाहिँ चोइस छैन, चोइसमा कोही पर्नु भएन।
नै चोइसमा त धेरैजना हुनुहुन्छ नि त, फेरि गाह्रो पऱ्यो कि मलाई त, सबै कति राम्रो हुनुहुन्छ त्यही भएर।
ए ओके, सबैजनालाई तपाईँ पाए डेब्यू, तपाईँसँग तपाईँले उहाँहरूसँग डेब्यू गर्दै हुन्थ्यो जस्तो लाग्ला, तपाईँले चुजै गर्न सक्नु भएन। ठिक छ, तपाईँले यो सिजनको डान्स प्लस हेर्नुभयो?
यो सिजनको हेरेको थिएँ।
स्टार प्लसको सो तपाईँले त्यहाँको सेमी फाइनलिस्ट सुजन मार्फा तामाङ चिन्नुहुन्छ नेपालको? उहाँले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो तेरिया मगरसँग एकदम राम्रो लाग्छ, तेरियाको नामको टाटु पनि खोपेको छु भन्नुभएको थियो होइन?
What? चेपाती होइन, टाटु होइन होला, त्यसै ल त्यसै भन्नुभएको होइन होला, होइन होला।
भन्नुभएको थियो, इन्टरभ्यू पनि छ होइन? हजुर, हो हो। I think तपाईँले त्यही च्यानलमा पनि अन्तर्वार्ता दिनुहुन्छ, सुजनले जहाँ त्यो भन्नुभएको थियो त्यहाँ पनि यो प्रश्न आइ नै हाल्छ होइन?
इन्टरभ्यू पुरा हेर्नुभयो कि टाइटल मात्रै हेर्नु?
होइन, मैले हेरेँ, टाइटल मात्रै हेरेँ।
खोइ मलाई थाहा छैन त त्यसको बारेमा त, साँच्चै हो?
साँच्चै हो।
खै मलाई त थाहा छैन त त्यसको बारेमा।
के छ तपाईँ सुजनजीसँग चिनजान छ कि छैन?
उहाँ डिआइडीमा हुँदा चाहिँ म उहाँलाई सपोर्ट गर्न गएको हो। अब यहाँबाट आफ्नै गाउँ, आफ्नै सहरबाट, आफ्नै देशबाट जानुभएको छ, उहाँलाई सपोर्ट त गर्नु नै पऱ्यो होइन, यो मेरो कर्तव्य नै हो। तर ट्याटुको बारेमा त मलाई खोइ थाहा भएन, I am not sure. हजुरले पुरा इन्टरभ्यू हेर्नुभएको छैन होला जस्तो लाग्यो।
होइन होइन, पुरा इन्टरभ्यू त हेर्न मैले, अब जसरी समाचार आयो त्यही अनुसारका प्रश्नहरू हुन्छन् मेरो त होइन। के छ त्यस्तो?
कन्टेन्ट हेर्नुभयो कि बस टाइटल हेर्नुभयो? त म टाइटल हेर्नुभएको हो?
टाइटल हेर्नु, मैले भने त टाइटल हेर्नु। हजुर, तपाईँले कन्टेन्ट हेर्नु भएको थियो त्यो?
हेर,
तपाईँ अपडेट हुनुहुन्छ नि त युट्युबमा, नेपाली युट्युबमा। के थियो त्यो कन्टेन्टभित्र चाहिँ कुरा?
केही थिएन, केही थिएन।
केही त थियो होला नि त। यसै तेरियाको नामको ट्याटु, सार्वजनिक प्रेमिका भन्ने त आएन होला टाइटल।
एकदमै टाइटल चाहिँ एक्जाजरेट गरेर नै हाल्नुभएको जस्तो लाग्यो क्या।
उहाँले के भन्नुभयो त? उहाँले तपाईँको बारेमा के भन्नुभएको थियो याद छ?
खै हामी त नै अब हामी त मतलब म त उहाँलाई सपोर्ट गर्ने र होइन राम्रो एउटा friends we are just friends, त्यही सम्बन्ध हो।
ठिक छ। सुजनजीसँग त जस्ट फ्रेन्ड होइन, यति धेरै घुमाएर सोध्न खोजेको कुरा पनि मैले बुझ्नुभयो होला, सिङ्गल कि mingle?
Oh my God, I'm just 16. 16.
Age नै
हजुर हजुर, ओ my God, हो र? मलाई त थाहा थिएन त। खै अब त्यसको पनि टाइम आउला नि पछि।
सो DID र झलक पछाडि पाएको यो ह्युज फ्यान फलोवर्स होइन, यति धेरै माया, यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
मलाई चाहिँ एकदमै एकदमै लकी फिल ठान्छु आफूलाई होइन।
र कहिलेकाहीँ म डिमोटिभेट या फिर कहिलेकाहीँ एकदम अपसेट हुँदाखेरि चाहिँ त्यही सोध्छु कि त्यो पलहरू जब मलाई होइन लिनको लागि एयरपोर्टमा आउनुहुन्थ्यो होइन, र मैले युट्युबमा पनि हेरिरहेको हुन्छु क्या, र मलाई एकदमै मोटिभेट गर्छ कि उहाँहरूको मायाले गर्दा। एन्ड फेसबुकमा पनि उहाँहरूले मेसेज गरिराख्नु भएको हुन्छ, त्यही भएर एकदमै एकदमै लकी फिल गर्छु आफूले आफूलाई। र म आशा गर्छु कि उहाँहरूले पनि आगामी दिनमा फ्युचरमा पनि यसरी नै आफ्नो माया सपोर्ट दिइराख्नुहुनेछ भनेर।
यो त तपाईँले भनिहाल्ने लाइन हो, उहाँलाई धेरै धेरै धन्यवाद, माया दिइराख्नुहोस् होइन। यो तपाईँले चारचोटि भनिसक्नु भएको छ, याद गर्नुभएको छ कि छैन होइन। सो अबको चाहिँ प्लान के छ? नेपाल बसाइ कति दिन हो?
अहिले त खासै त्यति केही प्लान छैन। म अब रुद्रपुर जान्छु, मेरो गाउँमा जान्छु। एन्ड प्लान त खासै त्यस्तो केही छैन अहिलेको लागि। मेरो अहिले 10thको बोर्ड सकियो नि त, अब फ्यामिलीसित फ्यामिली टाइम इन्जोय गर्ने त्यही हो अहिले त।
कति दिन ग्याप हुन्छ 10th पछाडि
10th पछाडि मतलब छुट्टी भन्नुभएको भेकेसन I guess June month तक हुने रह्यो, अराउन्ड 1 मन्थ।
छुट्टी तपाईँको भ्याकेसन? अराउन्ड 1 मन्थ बाँकी छ अझै होइन? ओके, ठिक छ। त्यसो भए 10th पछाडि चाहिँ के हुन्छ तपाईँको डान्सिङ करियर? I think अब जन्मजारै 10th सके पछाडि सुरु हुन्छ होला होइन? उताको करियर चाहिँ के हुन्छ अब, कसरी सुरुको अगाडि बढाउने प्लानमा हुनुहुन्छ?
म चाहिँ अहिले जति हुन्छ होइन सिक्ने प्रयास गरिरहेको छु। त्यही भएर अब डान्स हुन्छ, एक्टिङ हुन्छ होइन, त्यही भएर मेरो प्लान नै यही छ कि म जति हुन्छ अहिले नलेज अब्जर्भ गरौँ र त्यसपछि आफ्नो पर्फर्मेन्स एकदम राम्रोसित दिउँ भनेर।
ओके, धेरैजना उताबाट विजेता बनिसक्नु भए, राम्रो राम्रो प्रतिभाहरू नेपालमा आएर केही गरिरहनु भएको छ होइन? जस्तो वाइल्ड रिपर्स हुनुहुन्छ, हामीले अघि नाम लियौँ, सुजनजी हुनुहुन्छ लगायत अरू होइन, सुशान्तजी यहीँ नेपालमै हुनुहुन्छ।
हजुर,
तपाईँको चाहिँ फ्युचर प्लान के छ नेपालमा आएर काम गर्ने चाहिँ?
नेपालमा त आएर काम गर्ने नै हो, त्यो त मतलब क्वेसन नै भएन होइन, मेरो आफ्नै देशमा। तर अहिलेको लागि चाहिँ म अहिले मुम्बईमै छु होइन, आफ्नो स्टडी र आफ्नो करियरलाई निरन्तर गर्नेछु र फ्युचरमा त नेपालमा आएर काम त गर्ने नै हो।
अफर आउँछ कि आउँदैन नेपालबाट
केसको लागि?
भिडियोको लागि, सिनेमाको लागि?
आउँछ आउँछ।
के भनेर टार्नुहुन्छ?
टार्ने भन्दा पनि अहिले मेरो टाइम भएको छैन होला जस्तो लाग्छ, र टाइम आयो भने पक्का हुनेछ।
ओके, त्यो टाइम चाँडै आओस्, तपाईँलाई शुभकामना, समय दिनुभयो तपाईँलाई धन्यवाद। लास्टमा चाहिँ धेरै कुरा भन्नुपर्ने छ होला तपाईँको शुभचिन्तकहरूलाई। I think तपाईँको अन्तर्वार्तै हेर्न पाउनुहुन्न, तपाईँ नेपाल आएपछि पनि भेटिनुहुन्न हत्तपत्त होइन। यो पटक त हामीले जबरजस्ती टाइम ल्यायौँ तपाईँको होइन। के भन्नु छ होला, धेरै कुरा भन्नु छ होला उहाँहरूको लागि होइन? I think तपाईँले मिडियाबाट एक्सप्रेस गर्न पनि पाउनु भएको छैन धेरै कुरा होइन। के भन्नुहुन्छ उहाँलाई अन्त्यमा चाहिँ?
अन्त्यमा चाहिँ यही भन्न चाहन्छु कि अहिलेसम्म यति धेरै माया, धेरै सपोर्ट दिइराख्नु भएको छ होइन, र हजुरहरूको मायाले गर्दा म एकदमै आफूले आफूलाई एकदमै ब्लेस्ड ठान्छु कि हजुरले यति माया दिइराख्नु भएको छ। मेसेज पनि आइरहेको हुन्छ होइन कि तेरिया तिमी कता छौ, के गरिरहेको छौ, र स्टडिजको बारेमा पनि सोधिराख्नु भएको हुन्छ। त्यही भएर पहिला त thank you नै भन्न चाहन्छु, यति धेरै माया दिनुभएको छ र म आफ्नो स्टडिज र आफ्नो डान्सलाई इक्वली नै इम्पोर्टेन्ट दिइरहेको छु। टेन्सन नलिनु होला कि मेरो पढाइ बिग्रिरहेको छ भनेर। सो त्यही हो, र म आशा गर्छु कि फ्युचरमा पनि हजुरले यसरी नै आफ्नो सपोर्ट, यसरी नै आफ्नो माया दिनुहुनेछ भनेर। Thank you.
यो कपाल नेचुरल हो, सम्हाल्न गाह्रो हुँदैन?
नेचुरल नै हो। हुन्छ, मेरो मम्मीले एकदमै केयर गर्नुहुन्छ मेरो बालको।
Thank you sir. बाल होइन कपाल।
कपाल कपाल कपाल।
Thank you so much Teriya, thank you.
Thank you.